मान्यज्यूहरूसँग बहस भइरहेछ। अब हाम्रो चाहिँ यो हानसँग नि छलफल चलिरहेछ होइन, हान भने थाहा छैन हजुरलाई, होटल उहाँहरूसँग छलफल चलिरहेछ।
होटल एसोसिएसन।
अनि सबैसँग छलफल गरेर यो अहिले श्रम ऐन चाहिँ संशोधनको प्रक्रियामा छ होइन। अब यो संशोधन अनिवार्य छ।
ए ए
अनि यो बेला यो हाल्न पाइयो भने होइन, यो फेरि पहिला हामीले अलिकति डिस्क्रिमिनेसन गरेछौँ, स्थायी कर्मचारीलाई मात्रै चाहिँ 10% बाँड्ने होइन, अस्थायीलाई वास्ता गरिएन।
ए ए हजुर।
अहिले डोरम्यानदेखि चेयरम्यानसम्मलाई हुनुपर्छ भनेर
ए ए सबै तपाईँहरूले यहाँको एप्रेन्टाइसहरू सबै ट्रेनी ऊहरू होटलमा जसले काम गर्छ त्यसले पाउने।
सबै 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 हो हो
पाउने
ठिक हो,
सबैले पाउने
सबै
राम्रै कुरो हो।
यो,
यो यसको लागि चाहिँ सबै
आउटसोर्सहरू
सबै सबै
सबैले पाउनु
जसले श्रम दिन्छ यो होटलको लागि त्यसले पायो।
हो बास।
त्यसले पायो। यहाँ लेखेकै छ सर, यसो
ठिकै हो, आफ्नो म्यान्डेट आफ्नो ऊ नै पायो।
यो सुविधा।
मैले कुरो बुझिनँ।
यति छ मेन हो। अनि यही हो विषय चाहिँ।
ल म यो सरलाई फरवर्ड गरिदिन्छु।
हजुर,
हजुरहरू अहिले रिसेन्टली कहाँ काम गर्दै हुन्छ?
म पहिला चाहिँ समिटमै थिएँ।
कुन होटल? ए समिटमा।
उहाँ होटल हिमालयमा काम गर्नुहुन्छ।
ए।
माइती घर मण्डलामा 1 गतेदेखि तपाईँहरू सबैजना धरना बस्छौँ, त्यहाँ सरकारलाई दबाब दिन्छौँ र कानुनमा सेवा शुल्क पाउनुपर्छ भनेर लेखाउने कुरा हो यो चाहिँ।
हजुर। हजुर।
त्यसैले हाम्रो कुरा चाहिँ तपाईँहरू पनि त्यो टाइम भ्याएपछि जस्तो हामी 1 घन्टा गर्छौँ त्यहाँ होइन, यो हामीले पर्चा पनि ल्याएका छौँ अहिले, यो पर्चा तपाईँहरूलाई दिन्छौँ यहाँ दुई चारवटा साथीभाइहरूलाई पनि पढ्न दिनु होइन।
हजुर।
सेवा शुल्क के हो, सेवा शुल्क पहिला कस्तो थियो अनि यो गएपछि तपाईँ हाम्रो अवस्था के भयो भन्ने कुरा यसमा लेखिएको छ।
हजुर। हजुर।
सबै साथीलाई पढ्न दिनु र चैत 1 गतेदेखि चाहिँ हामी आन्दोलनको सङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ हामीले। त्यो माइती घर मण्डल यो प्रतिष्ठान बन्द गराउने हाम्रो कुरा होइन होइन।
होइन। हजुर।
अहिले चाहिँ सबै मान्छेहरूलाई करिब भ्रम पर्न सक्छ क्या, कि आए अब आएपछि प्रतिष्ठान बन्द गराउँछन् यिनीहरूले, होइन।
हजुर।
हाम्रो कुरा चाहिँ हाम्रो कुरा सरकारलाई दबाब दिने हो।
हजुर।
त्यो कसरी हुन्छ भने यहाँ काम गर्ने 20 जना मान्छेमा 5 जना मान्छे।
हजुर।